48 टोली सहभागी विश्वकपमा नयाँ टाइब्रेकर नियमहरू छन्। आयोजक नै 3वटा देश छन् अनि 4 फरक फरक टाइम जोन छन्। त्यसैले प्रतियोगिताको तालिका बुझ्न अत्यन्तै जटिल बनेको छ। यसले गर्दा सधैँ फुटबल हेर्ने दर्शक मात्र होइन कि साधारण दर्शकका लागि पनि खेल तालिका बुझ्न गाह्रो भएको छ। नयाँ नियमअनुसार नकआउट चरणमा पुग्ने 8वटा तेस्रो स्थानका टोलीहरूको सम्भावित खेल संयोजन मात्र 495वटा हुन सक्छ। यही कारणले गर्दा यो नयाँ फर्म्याट बुझ्न धेरै दर्शकहरूलाई अलमल पर्नु स्वाभाविक मानिएको छ। त्यसो भए टोलीहरू कसरी अर्को चरणमा पुग्छन् त? र अहिलेको अवस्थामा नकआउट ड्र कस्तो देखिन्छ? को अगाडि जान्छ र कसरी? आउँदो साता विश्वकपको समूह चरण समाप्त हुनेछ। कुल 48 टोलीमध्ये 16वटा टोली बाहिरिनेछन् भने 32वटा टोली मात्रै नकआउट चरणमा पुग्नेछन्। नकआउट चरण भन्नाले खेल हारेपछि सिधै घर फर्किने चरण हो। अहिले समूह चरण भएकाले एउटा खेल हारे पनि अरू खेलहरू जित्ने सम्भावनाका साथ टोलीहरू रहन्छन्, तर नकआउट चरणमा पुगेपछि खेल हार्यो कि घरतिर फर्क्यो। अहिले विश्वकपमा 12 समूहमा 48 टिम छन्। अहिले खेलिरहेका 12वटा समूहमा 4-4वटा गरेर 48 टिम छन्। प्रत्येक समूहमा रहेका 4 टिममध्ये टप 1 र टप 2 मा रहने टिम नकआउट अर्थात् राउन्ड अफ 32 मा पुग्छन्। आयोजक देशमध्ये मेक्सिको र अमेरिकाले लगातार 2 जित निकाल्दै आफ्नो स्थान लगभग सुरक्षित गरिसकेका छन्। सामान्य नियमअनुसार जसले बढी खेल जित्छ उसको अङ्क बढी हुन्छ र उनै समूह विजेता बन्छ। तर दुई वा बढी देशहरूको अङ्क बराबर भएमा भने अवस्था जटिल हुन जान्छ। यस्तो अवस्थामा गोल अन्तर, हेड टु हेड नतिजा र अन्य टाइब्रेकर नियमहरू निर्णायक बन्न सक्छन्। यही कारणले गर्दा समूह चरणको अन्तिम खेलहरू निकै रोमाञ्चक र अनिश्चित बन्ने गरेका छन्। टाइब्रेकरको कुरा गरेर हेरौँ। गोल डिफरेन्स जुन 1970देखि फिफाको प्रमुख टाइब्रेकर हुँदै आएको थियो, अहिले त्यसको ठाउँमा हेड टु हेड रिजल्ट्स राखिएको छ। यो युइएफएले लामो समयदेखि मन पराउँदै आएको विधि पनि हो। परम्परागत सोच राख्नेहरूलाई यो परिवर्तन खासै सन्तोषजनक नलाग्न सक्छ, तर यसका हिमायतीहरू अथवा पक्षधरहरू हेड टु हेड सिस्टम समान स्तरका टोलीहरूबीच तुलना गर्न गोल डिफरेन्सभन्दा बढी न्यायपूर्ण हुने तर्क गर्छन्, किनकि गोल डिफरेन्स प्राय कमजोर टोलीहरूमाथि ठुलो अन्तरले जित्दा बिग्रन सक्छ। दुई टोली अङ्कमा बराबर भएमा समूह चरणमा जसले अर्को टोलीलाई हराएको हुन्छ त्यो टोली तालिकामा माथि हुन्छ। अहिलेसम्म कुरा सरल छ। जब धेरै टोलीहरू अङ्कमा बराबर हुन्छन् तब एउटा मिनी लिग बनाइन्छ, मिनी लिग, जसमा बाँकी टोलीहरूसँग भएका नतिजाहरू हटाइन्छ। त्यसपछि ती बराबर टोलीहरूलाई उनीहरूबीचका खेलमा प्राप्त अङ्कका आधारमा क्रमबद्ध गरिन्छ। त्यसपछि गोल डिफरेन्स र त्यसपछि गोल्स स्कोर्डका आधारमा क्रम निर्धारण गरिन्छ। यदि त्यसले पनि निर्णय गर्न सकेन भने अर्को मापदण्डका रूपमा सबै समूहको गोल डिफरेन्स र त्यसपछि गोल्स स्कोर्ड प्रयोग गरिन्छ। यदि अझै पनि बराबरी नै रह्यो भने फिफाको टिम कन्डक्ट स्कोर अथवा TCS लागू हुन्छ। यसलाई सामान्य रूपमा भन्नुपर्दा यो टोलीको फेयर प्ले वा डिसिप्लिनरी रेकर्ड हो। प्रत्येक टोलीले प्रतियोगिता सुरु गर्दा 0 अङ्कबाट सुरु गर्छ र खेलाडी वा कोचिङ स्टाफ समेत सावधान टिम अधिकारीहरूले पाउने कार्डका आधारमा अङ्क घटाइन्छ। यस्तो हुन्छ नियम। पहेँलो कार्ड अर्थात् येल्लो कार्ड -1, दुई पहेँलो कार्डबाट रातो red card for 2 yellows -3, सिधै रातो कार्ड स्ट्रेट रेड कार्ड -4, पहेँलो कार्ड प्लस सिधै रातो yellow then straight red -5। जति स्कोर शून्यको नजिक हुन्छ त्यति राम्रो मानिन्छ यो भागमा चाहिँ। उदाहरणका लागि दक्षिण अफ्रिका अहिलेसम्म दुईवटा स्ट्रेट रेड कार्ड र 4 येल्लो कार्ड पाएपछि -12 अङ्कसहित प्रतियोगितामा सबैभन्दा खराब TCS भएको टोली बनेको छ। अहिलेको अवस्थामा 14 टोलीहरू भन्ने शून्यमा छन्। कुनै हालतमा पनि टोलीहरू बराबर नै रह्यो भने चाहिँ के हुन्छ त? यसो भयो भने अन्तिम निर्णयको रूपमा जुन महिनामा प्रकाशित गरिएको फिफा र्याङ्किङमा माथि भएको टोली अगाडि जानेछ। तेस्रो स्थान अर्थात् थर्ड प्लेस टिमको बारेमा के हुन्छ त? उही नियमहरू प्रयोग गरेर 12वटा तेस्रो स्थानमा रहेका टोलीहरूको र्याङ्किङ निर्धारण गरिन्छ, जसमा 8 टोली मात्र लास्ट 32मा पुग्नेछन्। अहिले खेलिरहेको समूह चरणको खेलबाट तेस्रो हुने टोलीहरूमध्ये पनि 12वटाबाट 8वटा मात्रै राउन्ड अफ 32मा पुग्नेछन् र ती टिमहरूले भिड्नुपर्नेछ ग्रुप टप गरेर गएका हाइएस्ट टोलीहरूसँग। समूह विजेतामध्ये 4 टोलीले समूह उपविजेतासँग खेल्नेछ। बाँकी 8 समूह विजेताले नकआउट चरणमा प्रवेश गर्ने तेस्रो स्थानका टोलीसँग खेल्नेछन्।
बाँकी समूह उपविजेताहरूले अरू समूह उपविजेताहरूसँग प्रतिस्पर्धा गर्नेछन्। फिफाले पहिले नै तय गरेको खेल तालिकामा तेस्रो स्थानका टोलीहरू समावेश हुने प्रत्येक 8वटा लास्ट 32 खेलका लागि 5वटा सम्भावित विकल्पहरू राखिएको छ। सबैभन्दा राम्रो प्रदर्शन गर्ने तेस्रो स्थानका टोलीहरूलाई ती विकल्प अनुसार क्रमशः खेलमा मिलाइन्छ, जबसम्म सबै खेलका लाइनअप पुरा हुँदैनन्। उदाहरणका लागि समूह ई का विजेताहरूले म्याच नम्बर 74 मा खेल्नेछन्, जहाँ उनीहरूको सामना groups A, B, C, D र एफबाट आएका सबैभन्दा राम्रो तेस्रो स्थानका टोलीमध्ये एकसँग हुनेछ। पुरा ड्र प्रक्रियामा कुल 495 सम्भावित पेयरिङ हुन सक्छन्, जसले प्रतियोगितालाई निकै जटिल बनाउँछ। हालको अवस्थालाई हेर्दा केही समर्थकहरूले पहिले नै आफ्नो टोलीको फाइनलसम्मको सम्भावित यात्रा अर्थात् पाथ टु the final बनाउन थालिसकेका छन्, जुन 19 जुलाईमा न्युयोर्कको न्युजर्सी स्टेडियममा हुने फाइनलसम्म पुग्ने लक्ष्य हो। अहिलेको अनुमानित तालिका अनुसार इङ्ल्यान्ड नेसनल फुटबल टिम, जो समूह एलको शीर्ष स्थानमा छ, उसले राउन्ड अफ 32मा पोर्चुगल नेसनल फुटबल टिमसँग खेल्न सक्छ। यो खेल 1 जुलाईमा एटलान्टामा हुने अनुमान गरिएको छ। सबै ठुला टोलीहरूले आफ्नो आफ्नो खेल जित्दै अगाडि बढ्यो भने इङ्ल्यान्डको फाइनलसम्मको यात्रा अत्यन्त कठिन हुनेछ। उसले क्रमशः पोर्चुगल, स्पेन, ब्राजिल वा फ्रान्स नेसनल टिममध्ये कुनै एक र अन्तिममा अर्जेन्टिना जस्ता विश्व फुटबलका दिग्गज टोलीहरूलाई हराउनु पर्ने हुन्छ। यो बाटो कुनै पनि उपाधि जित्न चाहने टोलीका लागि अत्यन्तै चुनौतीपूर्ण र अनएभाइलेबल रन अर्थात् लगभग असम्भव जस्तो कठिन यात्रा मानिएको छ। समूह सीको स्कटल्यान्ड, जो अहिले 12 तेस्रो स्थानमा रहेका टोलीमध्ये सबैभन्दा उच्च र्याङ्कमा रहेको छ, उसले समूह ईका शीर्ष स्थानमा रहेका जर्मनी विरुद्ध 29 जुनमा बोस्टनमा खेल्नेछ। उनीहरूको ड्रको यो भाग भने तुलनात्मक रूपमा कम कठिन मानिएको छ। स्कटल्यान्ड वा जर्मनीले अन्तिम 16मा नेदरल्यान्ड्ससँग सामना गर्न सक्ने सम्भावना पनि छ। मोरक्को भने फेरि अर्को राम्रो रन बनाउन सक्षम देखिन्छ, जबकि अमेरिकाले आफ्नो गति कायम राखेमा कम्तीमा क्वार्टर फाइनलसम्म पुग्ने मौका पाउन सक्छ। तर स्पष्ट रूपमा भन्नुपर्दा अहिलेको अनुमान पूर्ण रूपमा परिवर्तन हुन सक्छ, किनकि आगामी दिनहरूमा धेरै कुरा बदलिनेछ। तेस्रो स्थानको स्थिति 29 जुनमा समूह चरणका अन्तिम खेलहरू सकिएपछि मात्र पूर्ण रूपमा स्पष्ट हुनेछ। त्यसैले प्रत्येक अङ्क, प्रत्येक गोल र प्रत्येक कार्ड समेत अत्यन्त निर्णायक बनेको छ। अन्तिममा फेरि एकपल्ट समूह चरणबाट कसरी टिमहरू राउन्ड अफ 32मा पुग्छन् अथवा बराबरी भयो भने के हुन्छ भनेर बुझ्ने प्रयास गरौँ। उदाहरणका लागि ग्रुप एमा चारवटा टोली छन्, team A, team B, team C र टिम डी। खेलपछि अङ्क यस्तो भयो अथवा समूह चरणको खेल सकिएपछि अङ्क यस्तो भयो। एसँग 6 अङ्क भयो, बीसँग 6 अङ्क भयो, सीसँग 3 अङ्क भयो र डीसँग 0 अङ्क भयो। ए र बी 6-6 अङ्कका साथ बराबरीमा आए। यसो भए पनि दुवै टप 2मा जान सक्छन्। तर बराबरी भए के हुन्छ? मानौ एसँग 6, बीसँग 6 अङ्क भयो। अब हेड टु हेड हेरिन्छ, ए भर्सेस बीको खेल हेरिन्छ। एले बीलाई हरायो यसमा भने ए माथि हुन्छ र बी तल हुन्छ। ए टप 1मा हुन्छ भने बी उपविजेता हुन्छ समूहको। तर तीनवटा टोली बराबर भयो भने चाहिँ के हुन्छ त? मानौ एसँग पनि 4 पोइन्ट आयो, बीसँग पनि 4 पोइन्ट आयो, सीसँग पनि 4 पोइन्ट आयो, डी 0। अब मिनी लिग बनाइन्छ, ए बी सी बिचको खेल मात्रै हेरिन्छ, डीलाई हटाइन्छ यहाँबाट। अब A versus B, B versus C र सी भर्सेस ए, त्यसको आधारमा ऱ्याङ्किङ बनाइन्छ। जसले यी तीन बिच धेरै अङ्क ल्यायो ऊ माथि जान्छ। अब तेस्रो स्थान थर्ड प्लेस चाओसबारे पनि बुझौँ। मानौ 12 समूहबाट 12वटा थर्ड प्लेस टिम्स आए, team P, team Q, team R हुँदै टिम जेड। तर यीमध्ये 8 मात्र अर्को चरणमा जान सक्छन्। जस्तो कि अङ्क यस्तो भयो, पी 4 अङ्क, क्यू 4 अङ्क, आर 4 अङ्क, एस 3 अङ्क, टी 3 अङ्क, यु 2 अङ्क, यस्तै। अब टप 8 छानिन्छ। कल्पना गरौँ 12 टोलीबाट 8 छान्ने, ती 8लाई कुन खेलमा राख्ने, यो यस्तो हो। इक्जाम्पल मानौ 4 साथी छन् ए बी सी डी, तपाईँले 3 छान्नु पर्दा एबिसी, एबिडी, एसिडी, बिसिडी। यहाँ चाहिँ फिफाले यो काम गर्छ, 12बाट 8 छान्ने, 8लाई 16 नकआउट म्याचमा मिलाइन्छ। त्यसैले 495वटा फरक सम्भावना आउँछ यस्तो गर्दा। अब टाई ब्रेकरबारे अलिकति उदाहरणसहित जान्ने प्रयास गरौँ। Team A 5 yellow cards, team B 2 yellow cards अगाडि जान्छ, किनकि फेयर प्ले राम्रो छ। सारमा यसलाई अझै सजिलो गरी बुझौँ, अर्थात् सबै कुरा एक लाइनमै बुझौँ। पहिले पोइन्ट्स, बराबरी भए हेड टु हेड, धेरै टोली भए मिनी लिग, त्यसपछि गोल डिफरेन्स, गोल स्कोर, अझै पनि बराबरी भयो भने फेयर प्ले अथवा कार्ड्सहरू हेरिन्छ, अनुशासन हेरिन्छ। अन्त्यमा केही गर्दा पनि सबै बराबरी भयो भने फिफा ऱ्याङ्किङ हेरिन्छ। यो पुरै सिस्टम यस्तो हो, पहिले जित हेरिन्छ, नभए कसलाई हरायो भनेर हेरिन्छ। धेरै टोली भए यसरी बराबरी गर्ने धेरै टोली भयो भने ग्रुप बनाएर तुलना गरिन्छ, त्यो पनि नभए गोल र कार्डहरू हेरिन्छ, अन्त्यमा ऱ्याङ्किङ हेरिन्छ। यसरी टिमहरू अघिल्लो चरणमा जानेछन्।
शिलापत्र।